राम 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 राम। ल हेर्नु है साथीहरू, काठमाडौँमा खोला आज पानी कत्रो परेको, बाढी त यो मनोहरा खोला,
बालकुमारी पुल भन् बालकुमारीसम्म।
बालकुमारी, यो बालकुमारी पुल, यो मनोहरा खोला हेर त ठ्याक्कै जमिनको लेभलमा आइपुगेको छ त खोला त। बाफ्रे बाफ्रे, my God. ल यस्तो बाढी कहाँ जानु अब
अब बगारै बगार खोलै खोला अब उता
हेर। अनि यस्तो भएपछि डुबान भइहाल्छ नि। आज डुबान भयो कति ठाउँमा, कतिको घर, ल जाऊँ, कतिजनाको घर पसेर बाढी।
उता तल बागमती यतैपट्टि
अब हामी चाहिँ बागमती नदी हेर्न जाँदैछौँ। आज कत्रो भेल आएको छ, अब म हजुरहरूलाई देखाउँछु। आज मेरो बुढाले साह्रै रहर गर्नुभयो भेल हेर्नुलाई, बाढी हेर्नुलाई, त्यही भएर हामी चाहिँ तुफान कुद्दैछौँ। कर्मनासा खोलाले लिटल एन्जल स्कुलभित्र पसेर बच्चाहरूलाई आज छिटै छुट्टी दिनुभएको छ सरहरूले। आजको बाढी एकदम डेन्जर आइरहेको छ। अनि कर्मनासा खोला हेरेर हामी मनोहरा हेऱ्यौँ। अब बागमती नदी नहेरी नछोड्ने रे मेरो बुढाज्यूले, त्यही भएर हामी तुफान लाग्दैछौँ है साथीहरू। अब म तपाईँहरूलाई पुगेर त्यहाँको खोलाको स्थिति देखाउँछु कस्तो छ। यो चाहिँ ग्वार्कोमा, अहिले हामी ग्वार्कोमा छौँ। यो चाहिँ त्यो फ्लाइओभर ब्रिज तयार हुँदैछ, यस्तो छ। फ्लाइओभर ब्रिज चाहिँ अब तयार भइसक्न लागेको छ, यस्तो हुँदैछ। यो तयार भएपछि चाहिँ यहाँनिर एकदम खुल्लाम खुल्ला, जाम साम केही नहुने। हामी चाहिँ अब पुग्न लाग्यौँ। हामी चाहिँ बागमती नदी हेर्न जाँदैछौँ। चोबारदेखि मुनितिर मञ्जुश्री पार्कको मुनिबाट भएको पुलबाट चाहिँ हेर्ने भनेर हामी चाहिँ जाँदैछौँ। अब हामी पुग्यौँ, हजुरलाई देखाउँछु। राम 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 राम, आधी बेरी डर लाग्दो तुफान आएको रहेछ हौ। वट्टरे हेर त कस्तो डेन्जर देखिएको। My God. ल बागमती नदी त, बागमती खोला त, बागमती खोलाको आजको स्थिति यस्तो रहेछ है। अस्ति हामी आएको बेला तल थियो, तपाईँले भेल आउँदा माथि उ त्यहाँसम्म आउँछ भने त ठ्याक्कै त्यहीँ आएछ त आज त, होइन? ल आमामामामामामामामा, कस्तो डरलाग्दो आँधी भएको त यो, आँधी आएको आँधी। ल ओ मलाई त धेरै छेउमा गएर खिच्नु पनि डर लागिरहेछ। ए ऊ तल जानुपर्छ क्यार।
परबाट घुमेर तल जानु।
ल है, आजको बागमती नदी, बागमती खोला चाहिँ यस्तो छ। काठमाडौँको आजको बागमती खोलाको स्थिति सप्तकोशीभन्दा ठुलो भएछ आज। बाढी हेर्ने मान्छेहरू पुलभरि छ, पुलै भाँचेर झर्ला कि जस्तो। तल बाढी आएको छ यस्तो तरिकाले ऊ। ल बाढी, बागमती नदीमा चाहिँ यस्तो बाढी आयो। जनमानसहरू चाहिँ टन्नै भेला हुनुभएको रहेछ बाढी हेर्नलाई। हामी पनि आइपुग्यौँ आज यहाँनिर। ओ my God, ल बाढी आएको छ यस्तो खतराले। My God, my God, my God, यो त पर परबाट हेर्दै ढलिन्छ जस्तो त रिङ्गटा चलेर। आमामा कस्तो उर्लेको त हौ यस्तो यो। My God, कति डर लाग्दो हौ यो।
ल आजको बागमती खोलाको स्थिति चाहिँ यस्तो छ है साथीहरू, खतरा बाढी आएको छ। आज कतिवटा घरहरू डुबानमा परेको छ। हेर त कति डर लाग्दो भएर आएको त, उर्लेको हेर ल। राम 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 राम। अरे सप्तकोशी भन्दा ठुलो भएछ आज त। हेर यस्तै हल्का सामान चाहिँ नपकाउँदो रहेछ नि बाढीले, हेर्नु न।
पानी हेर।
ल आज चाहिँ यो बाढी हेर्ने न्युमा यो जलविनायक मन्दिर, चोभारको बागमती नदी छेउमा भएको मन्दिर पनि दर्शन गर्ने मौका मिल्यो। आज म दर्शन गर्दैछु। यो चाहिँ जलविनायक मन्दिर, जलविनायक गणेश मन्दिर, जलविनायक गणेश मन्दिर हुनुहुँदो रहेछ। यहाँ चाहिँ म पहिलोचोटि आउँदैछु। मलाई खासमा यो मन्दिर यहाँनिर छ भनेर थाहा पनि थिएन,
नजिकमा पाइँदैन।
तर आज पहिलोचोटि यहाँनिर म दर्शन गर्न पाएँ, खुसी लाग्यो। गणपति नमः, गणपति नमः। यस्तो रहेछ जलविनायक मन्दिर, चोभार मुनि बागमती नदीको किनारमा बस्नुभएको जलविनायक। म यो घन्टा मन्दिर आएँ तर म अझ भित्रै चाहिँ पसिन दर्शन गर्न, बाहिरबाट दर्शन गरेँ किनकि म खानासाना खायो अरे अहिले दिउँसो आएको हुनाले मलाई भित्र पस्न मन लागेन, बाहिरबाट दर्शन गरेँ। यहाँनिर चाहिँ भजन गाउँदै हुनुहुँदो रहेछ आमाहरूले। गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः। यो चाहिँ के गर्नुपर्ने हो? यो चाहिँ के गरेको?
ढाडसाड दुखेको निको हुन्छ यस्तो गरेर।
यसो गर्यो भने ए
ढाड दुखेको
ल, एउटा विश्वास जनमानसमा ढाडहरू दुखेको सन्चो हुन्छ भन्ने रहेछ, विश्वास रहेछ। त्यही भएर यहाँनिर चाहिँ गणेश भगवान हुँदो रहेछ। ल मलाई पनि त्यसै गर्न मन लाग्यो, म पनि एकचोटि ढाड लडाउनु पर्ला। ल म पनि ढुङ्गामा मेरो ढाड लडाउँदैछु। ल गाइजहरू, भगवान्, ओ my God, ए भगवान्। ल म पनि यहाँनिर मेरो ढाड लडाउँदैछु। यो ढुङ्गामा चाहिँ ढाड आफ्नो यसरी लडायो सुत्यो भनेदेखि ढाडहरू दुखेको, कम्मर दुखेको आफ्नो सबै सन्चो हुन्छ भन्ने हामी जनमानसमा विश्वास रहेछ। त्यही भएर मैले पनि गरेको छु। ल हेर्नु है गाइजहरू, ढाड लडाएँ मैले पनि। यो ढुङ्गामा चाहिँ आफ्नो ढाडलाई लडाएँ, आराम गरेँ, सन्चो हुन्छ भन्ने विश्वास रहेछ। त्यही भएर म चाहिँ निस्केँ अब यो मन्दिरबाट। म फेरि कुनै दिन आउनेछु यो मन्दिरको मजाले पूजा गर्न, दर्शन गर्नलाई। आज चाहिँ मैले मजाले दर्शन गर्न पाइनँ, त्यही भएर म जाँदैछु। ओह ल, यो चाहिँ चोबारदेखि मुनि यहाँनिर बस पार्क रहेछ। अनि अब यहाँ बस गरेर तल जलविनायक मन्दिर जाने त्यताबाट भइगयो। अनि यहाँबाट चाहिँ पार्क जाने बाटो रहेछ। यहाँ त्यहाँनिर टिकट सिकट लिने। अनि यहाँबाट पार्क मञ्जुश्री पार्क, चाहिँ मञ्जुश्री पार्क जाने गेट रहेछ। हामी चाहिँ पस्दैनौँ मञ्जुश्री पार्क चाहिँ आज खुल्लै रहेछ, खोल्ला त। आज चाहिँ यहाँ चाहिँ धेरै चाहिँ मान्छे चाहिँ बागमती नदी उर्लेको हेर्नलाई आउनुभएको रहेछ। ल हेर है, आज बागमती नदी उर्लिनु पनि असाध्यै उर्लेको छ, असाध्यै। अनि फेरि आज मङ्गलबार पनि सायद तल जलविनायक को दर्शनमा पनि आउनुभएको होला। जनमानसहरू धेरै चाहिँ नदी हेर्नेको भिड देखेँ मैले। यस्तै छ आज चाहिँ यहाँनिरको स्थिति। अनि चाहिँ यहाँनिर यो पुलबाट पनि हेर्ने भन्दै हुनुहुन्छ बुढाले, त्यही भएर पुलमा जाँदैछु। अब यहाँ पुलबाट हेरौँ, तर मलाई त डर लाग्छ क्या फेरि। My God, ल पुलबाट, my God, यस्तो भएर चाहिँ बगिरहेछ खोला, बागमती खोला। यहाँनिर चाहिँ अलिक चेपारो भएर धेरै गहिरो होला यो मुनि त, त्यही भएर सानो देखिन्छ ठाउँ सानो भएर। तल चाहिँ ठाउँ फरक भएकोले पुरै कोसी जस्तो देखिरहेको थियो। ल यस्तो चाहिँ आमामामा डर लाग्छ हौ, मलाई त डर लाग्छ। ल यस्तो छ त आज त, आजको स्थिति यस्तो छ। ल दामी, माथि बोसन डाँडा पनि देखिरहेछ खतरा। ल साथीहरू, आज चाहिँ म सुतिरहेको थिएँ पानी परेकोले गर्दा घरमा।
अनि बुढाले हिँड हिँड भेल हेर्न जाने कत्रो भयो भनेर भन्नुभयो क्या। अनि त्यही भएर उठेर जुरुक्क उठेर दौडेर आएको, कुदेको। अनि हामी चाहिँ कर्मनासा खोला हुँदै हुँदै अनि हामी यहाँनिर बागमती नदी हेर्न आएको। अस्तिदेखि नै बुढाले पानी परेको बेला चाहिँ यहाँ हेर्न आउने भनेर भनिरहनु भएको थियो, त्यही भएर आएको आज। तर खोला चाहिँ एकदमै ठुलो भएको छ, सप्तकोशी जत्रै भइरहेको छ खोला। अनि यहाँनिर जलविनायकको पनि दर्शन गर्ने मौका मिल्यो आएको बेलामा। तर मैले आज पूजासुजा चाहिँ गरिनँ, किनभने भुजासुजा भइसकेको थियो नि त दिउँसो। त्यही भएर म कुनै दिन चाहिँ अब यहाँनिर पूजा गर्ने उसले नै आउँछु। आजलाई चाहिँ अब तपाईँहरूलाई मैले यहाँको स्थिति पनि देखाइहालेँ। ल साथीहरू, हजुरहरूले आजको बागमती नदीको स्थिति हेरिहाल्नुभयो। एकदमै आँधी तुफान आए जस्तै आएर भेल आइरहेको छ। अनि मैले आज यहाँनिर यो जलविनायक मन्दिरको पनि दर्शन गर्ने मौका मिल्यो, दर्शन सर्शन गरेँ। उतामा झर्छु, त्यही भएर हजुरहरूलाई धन्यवाद अहिलेसम्म मेरो साथ दिनुभएकोमा। आजलाई यति नै भन्दै बाई बाई। ल, आजको बागमती नदीको स्थिति चाहिँ यस्तो छ है।